विगतमा गरिएका सहमति सम्झौताहरू पूर्ण रूपमा अक्षरशः कार्यान्वयन गर्ने गरी र त्यो विद्यालय शिक्षा विधेयक हामीले हाम्रो हातमा लिएर घर फर्किने गरी जुन एउटा यो आन्दोलनको स्वरूप हामीले अगाडि बढाएका छौँ, आम शिक्षक कर्मचारी मित्रहरूमा यो आन्दोलनलाई निर्णायक मोडमा पुर्याउनका लागि यहाँहरूको विगतदेखि अहिलेसम्म जुन साथ सहयोग भएको छ र आगामी दिनमा पनि साथ सहयोग रहिरहनेछ र हामीले एउटा विद्यालय शिक्षा विधेयक हाम्रा माग मुद्दा समेटिएका विषयहरू पूर्ण रूपमा यो विद्यालय शिक्षा विधेयक जसले अभिभावक मैत्री, विद्यार्थी मैत्री, शिक्षक कर्मचारी मैत्री, समाज मैत्री शिक्षा विधेयक जारी गराउने उद्देश्यका साथ नेपाल शिक्षक महासङ्घले गत 2 महिनादेखि गरेको यो आन्दोलनमा पालिका स्तरदेखि सङ्घीय आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलनसम्ममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूप्रति नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। हामी विद्यालय कर्मचारीको नेतृत्व गरिरहेको हुँदा यहाँहरू सबैलाई थाहा छ, 8,000 रुपियाँ, 13,500 रुपियाँ सङ्घीय सरकारबाट तलब खाएर त्यो विद्यालयको गुणस्तरमा, शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि ती विद्यालय कर्मचारीहरूले गरेको योगदानको कदर भएन भनेर पटक पटक गरेका आन्दोलन, पटक पटक गरेका सहमतिलाई अक्षरशः पालना गर्ने गरी र विद्यालय कर्मचारीको हकमा सबै सेवा सुविधा अन्य शिक्षक साथीहरूले पाए जस्तै सेवा सुविधा अथवा निजामती कर्मचारीले पाए जस्तै सेवा सुविधा उपलब्ध गराउने उद्देश्यका साथ तपाईँहरूले विश्वास गरेर पठाएको यो नेतृत्वले विगतदेखि वर्तमानसम्म र वर्तमानदेखि भविष्यसम्म कुनै पनि कुरामा चुक्न छैन र आम विद्यालय कर्मचारीहरूको सेवा सुविधा सुनिश्चित गराउनेछ र यो आन्दोलनमा जुन सहभागिता भएको छ विद्यालय कर्मचारीहरूको हकमा, विद्यालय कर्मचारी एउटा मेरुदण्डका रूपमा जसरी विद्यालयको मेरुदण्डका रूपमा रहन्छ, त्यसै गरी यो शिक्षक महासङ्घको एउटा खम्बाका रूपमा रहेको छ। अन्य शिक्षकका सङ्घ सङ्गठनहरू छन् भने विद्यालय कर्मचारीको एकमात्र सङ्गठन महासङ्घमा आबद्ध भएको कुरा साथीहरूलाई पनि मैले जानकारी गराउन चाहन्छु। अत उपस्थित सम्पूर्ण साथीहरूमा एकदमै सभ्य तरिकाले, जुन अहिलेसम्म सभ्य तरिकाले यो आन्दोलनलाई यहाँसम्म पुर्याउनु भएको छ, आगामी दिनमा पनि।